म एकजना केटालाई ट्युसन पढाइरहेकी थिएँ जो 10 कक्षामा 2 पटक फेल भइसकेको थियो। ऊ 15 वर्षको नभई 17 वर्षको थियो। ट्युसनको समयमा ऊ सधैँ मलाई मात्रै हेरिरहन्थ्यो। एक दिन ऊ सिधै मेरो कोठामा आयो र भन्न लाग्यो, म्याडम, तपाईलाई जति पैसा चाहिन्छ म दिन्छु, तर तपाईले मेरो मनको सन्तुष्टिका लागि मलाई खुसी पारिदिनुहोस्। म अमनलाई सानो सम्झेर उसमाथि हाँसिदिएँ। तब उसले एक्स्ट्रा क्लास सकिँदासम्म पुरा जोसमा, नमस्ते साथीहरू, मेरो नाम नेहा हो। म घरमै ट्युसन चलाउँथेँ र 10 कक्षासम्मका केटाकेटीहरू मसँग पढ्न आउँथे। ट्युसनबाट म महिनाको 2000 कमाउँथेँ, तर त्यो पनि कतै न कतै घरमा खर्च भइहाल्थ्यो। हजारौं रुपैयाँमा पनि म आफ्नो घर राम्ररी चलाउन सक्दैनथेँ, तर जे थियो मेरो लागि त्यो ठिकै चलिरहेको थियो। एक दिन मेरो ट्युसनमा एक 60 वर्षका व्यक्ति आफ्नो 15 वर्षको नातिलाई लिएर आए। ती व्यक्ति ठूलो महँगो गाडीमा मेरो घर आएका थिए र उनको जीवनशैली पनि बिल्कुलै धनी मानिसहरूको जस्तो थियो। ती व्यक्तिको यो शान देखेर मेरा आँखा चम्किए। मैले उहाँसँग उहाँको परिचय सोधेँ। उहाँले भन्नुभयो, म दीनदयाल थापा हुँ र म आफ्नो नातिलाई तपाईँ कहाँ ट्युसनका लागि लिएर आएको छु। मेरो मनमा यो प्रश्न उठिरहेको थियो कि ती व्यक्ति यति धनी भएर पनि आफ्नो नातिलाई घरकै ट्युसनमा किन लाए, जबकि सहरमा ठूला ठूला कोचिङ सेन्टरहरू थिए। मैले उहाँसँग मेरो सवालको जवाफ मागे। यसमा उहाँले भन्नुभयो, म्याडम, यदि तपाईँ मेरो नातिलाई 15 वर्षको ठानिरहनु भएको छ भने सुन्नुहोस्, ऊ 15 वर्षको होइन 17 वर्षको हो। उसको 10 कक्षा पास गर्ने उमेर त कहिले हो कहिले बितिसक्यो। बितेका 2 वर्षदेखि ऊ बारम्बार 10 कक्षामा फेल भइरहेको छ। सहरका ठूला ठूला कोचिङमा उसलाई पढाइयो तर केही फाइदा भएन। एकजना विद्यार्थीबाट मैले तपाईँको नाम सुनेको थिएँ। कहिलेकाहीँ जो ठूला मानिसहरूले गर्न सक्दैनन् त्यो एक साधारण व्यक्तिले गरिदिन्छ। अब म तपाईँ कहाँ ठूलो आशा लिएर आएको छु। मलाई विश्वास छ कि तपाईँ कहाँ पढेपछि मेरो नाति यसपटक 10 कक्षा पक्कै पास गर्नेछ। दीनदयालका कुराहरूमा मलाई सत्यता महसुस भयो र मैले उहाँको नातिको भर्ना गरिदिएँ। त्यस दिनदेखि नै ऊ मसँग पढ्न आउन थाल्यो। म बाँकी विद्यार्थीहरूबाट महिनाको 2000 लिने गर्थे, तर दीनदयालसँग मैले उहाँको नातिको ट्युसन शुल्क 3000 बताएँ। त्यस दिनदेखि उहाँले उसलाई मेरोमा ट्युसनका लागि छोडिदिनुभयो। उहाँको लागि त 3000 सामान्य कुरा थियो, किनकि बाँकी अभिभावकले जस्तै उहाँले पैसा दिनमा कुनै झन्झट गर्नु भएन। पहिलो दिन नै उहाँले मलाई पुरा महिनाको शुल्क दिनुभयो। पहिलो दिन जब मैले अमन दीनदयालका नातिलाई पढाउन सुरु गरेँ, ऊ पढाइमा धेरै कमजोर देखियो। उसको ध्यान पढाइ छोडेर कतै अन्तै थियो। 2 दिनसम्म यही चलिरह्यो। तेस्रो दिन दीनदयाल आफ्नो नातिको पढाइबारे सोध्न ट्युसनमा आउनुभयो। मैले उहाँलाई भने, तपाईँको नाति पढाइमा धेरै कमजोर छ, मलाई उसमाथि अतिरिक्त मेहनत गर्नुपर्छ र यसका लागि शुल्क पनि बढी लाग्छ। 3000मा काम चल्दैन। तपाईँको नातिमाथि बढी ध्यान दिनुपर्छ, यसका लागि तपाईँले महिनाको 10,000 दिनुपर्नेछ। दीनदयालले भन्नुभयो, 10,000को सट्टा म तपाईँलाई 20,000 दिनेछु, तर यस वर्ष मेरो नाति 10 कक्षा पास हुनुपर्छ। अब म अतिरिक्त पैसा लिइरहेकी थिएँ, त्यसैले मैले एक्स्ट्रा क्लासका लागि पनि हुन्छ भनिदिएँ। दिउँसो 2 बजेदेखि 3 बजेसम्म बाँकी सबै विद्यार्थी ट्युसन सकेर आआफ्नो घर जान्थे, तर अमन 3 बजेपछि पनि साँझ 5 बजेसम्म एक्लै ट्युसनमा रोकिन्थ्यो। एक दिन जब सबै विद्यार्थीहरू गए, म हल्का आराम गर्नका लागि भान्सामा पानी पिउन गएँ। जब म भान्साबाट बाहिर आएँ तब मैले देखेँ कि अमन मोबाइल चलाइरहेको थियो। मैले उसको हातबाट मोबाइल देख्ने बित्तिकै उसबाट मोबाइल खोसिदिएँ। उसँग भएको मोबाइल साधारण थिएन, बरु धेरै महँगो फोन थियो। 17 वर्षको केटाको हातमा 1.5 लाखको फोन देखेर मेरा आँखा चम्किए। अमन धेरै जिद्दी थियो, यो कुरा मैले त्यस दिन बुझेँ जब मैले उसको हातबाट मोबाइल फिर्ता लिएँ। उसले मोबाइल फिर्ता दिनको लागि जिद्दी गर्न थाल्यो। यो तानातानमा मेरो दोपट्टा तल खस्यो र अमनको नजर अचानक गलत ठाउँमा टिक्क पर्यो। उसको नजर बुझ्ने बित्तिकै मैले उसलाई उसको मोबाइल फिर्ता दिएँ र तुरुन्तै आफ्नो दोपट्टा सम्हालेँ। म अमनलाई सानो सम्झन्थेँ, तर उसमा बच्चा जस्तो कुनै अंश नजर आएन। मैले उसलाई उसको मोबाइल दिएँ र त्यसपछि उसलाई केही भनिनँ। मैले उसलाई भने, ट्युसन सकियो, अब घर जाऊ। तब ऊ मेरो नजिक आएर बस्यो र बोल्यो, टिचर, मबाट गल्ती भयो भन्दै उसले मेरो हातमा आफ्नो हात लियो। उसको स्पर्श मलाई कुनै ठूलो व्यक्तिको जस्तो महसुस भयो। ऊ मेरो नजिक बसेको थियो। त्यही बेला मेरो श्रीमान घर आउनुभयो। मेरो श्रीमानले हामीतिर खासै ध्यान दिनु भएन, किनकि उहाँले अमनलाई एक सानो केटा ठान्नुभयो।
जब मेरो श्रीमान घर आउनुभयो, मैले उहाँको उदास अनुहार देखेँ। मैले अमनलाई भने, मलाई तिमीसँग कुनै रिस छैन, अब तिमी घर जाऊ, ट्युसनको समय सकियो। अमनले मेरो हात छोड्यो र म आफ्नो कोठामा गएँ। मैले आफ्नो श्रीमानलाई सोधेँ, राजेश के भयो, तिम्रो अनुहार किन यति उदास छ? यसमा उहाँले भन्नुभयो, यस महिना मेरो तलब कम आयो, कैयौँ छुट्टी यस महिना काटिएका छन्। उनको उदास अनुहार देखेर मैले उहाँलाई आफ्नो दराजबाट 10,000 निकालेर दिएँ। मैले उहाँलाई बताएँ कि म आफ्नो ट्युसन क्लासबाट राम्रो आम्दानी गरिरहेकी छु। पैसा दिने बित्तिकै राजेशले मलाई अँगालो हाल्नुभयो। जब उहाँले मलाई अँगालो हाल्नुभयो, मेरो नजर कोठाको ढोकामा गयो, जहाँ मैले अमनलाई देखेँ। ऊ हाम्रो कोठामा चियाइरहेको थियो। उसलाई देख्ने बित्तिकै मैले भने, अमन तिमी यहाँ? तब ऊ राजेशको सामने हच्किँदै बोल्न लाग्यो। अमनले भन्यो, टिचर, मलाई गणितको एक हिसाब आइरहेको थिएन, त्यसैले म रोकिएको थिएँ। तब राजेश फ्रेस हुनका लागि बाथरुममा जानुभयो। म अमनलाई लिएर बाहिर हलमा आएँ। घरमा ट्युसन दिन धेरै मुस्किल हुन्छ, किनकि बच्चाहरूको नजरमा के आइहाल्छ भन्न सकिँदैन। हलमा आउने बित्तिकै अमनले भन्यो, गणितको कुरा भोलि बुझ्नेछु, र त्यसपछि ऊ घर गयो। भोलिपल्ट अमन एक्स्ट्रा क्लासका लागि 3 देखि 5 बजेसम्म रोकियो। मैले उसलाई केही अभ्यास दिएँ र आफ्नो कोठामा गएँ। आज साँझ मैले आफ्नो लागि एक जोड झुम्का किन्ने निदो गरेकी थिएँ। मैले दराज हेरेँ त त्यहाँ 5,000 मात्रै थियो। मैले हिजो 30,000 जम्मा गरेकी थिएँ, जसमध्ये 10,000 मैले राजेशलाई दिएकी थिएँ। बाँकी 15,000 कहाँ गयो, मलाई केही समझ आएन। अन्तत मेरा आँखामा आँसु आए। त्यही बेला अचानक अमन त्यहाँ आइपुग्यो। उसले मेरा आँसु पुछ्यो र मलाई के भयो भनेर सोध्यो। मेरो समस्या सुनेर अमन आफ्नो झोलाबाट 20,000 निकालेर मेरो हातमा राखिदियो। म भावुक भएर उसलाई अँगालो लगाएँ। यद्यपि म भावनामा बहेर उसलाई अँगालो हालेकी थिएँ, तर अमनले मलाई केही फरक तरिकाले समात्यो। उसको स्पर्श गलत ठाउँमा भइरहेको थियो। जब अचानक मैले उसको त्यस्तो स्पर्श महसुस गरेँ, तब मलाई एहसास भयो कि अमन अब सानो रहेन रहेछ। मैले तुरुन्तै उसलाई आफूबाट टाढा गरिदिएँ। जब मैले उसको नजर देखेँ, म हैरान भएँ। मैले उसबाट पैसा फिर्ता लिएँ र उसलाई बाहिर हलमा पठाइदिएँ। त्यस दिनदेखि नै अमन मसँग अझ बढी टाँसिन थाल्यो। ऊ मसँग हाँसेर र खेलेर कुरा गर्न थाल्यो। यसरी नै दिन बित्दै गए। केही दिनपछि जब मलाई फेरि पैसाको आवश्यकता पर्यो, अमनको नजर फेरि फिस्ल्यो। उसले मलाई यस्तो ठाउँमा घुरिरहेको थियो कि मलाई आफ्नो दोपट्टाको पनि ध्यान रहेन। मेरो नजर अमनमा थियो। त्यो पुरुष जसले स्त्रीको नखरा उठाउँछ र उसलाई खुसी राख्छ, उसैसँग समय बिताउने स्त्रीको इच्छा हुन्छ। बितेका केही दिनदेखि मैले आफ्नो श्रीमानलाई आफूबाट टाढा राखेकी थिएँ, किनकि उहाँले मेरा आवश्यकताहरू पूरा गर्न सकिरहनु भएको थिएन। त्यसैले उहाँले मसँग समय बिताउने हक पनि थिएन। जब मैले आफ्नो दोपट्टा ठिक गर्न सुरु गरेँ, अमनले मलाई आफ्नो एटिएम कार्ड दियो। उसको आशय यही थियो कि मैले आफ्नो दोपट्टा ठिक नगरौँ। मेरो सुन्दरता देखेर ऊ मलाई मद्दत गरिरहेको थियो, यो कुरा मलाई समझ आयो। बिस्तारै बिस्तारै मैले उसलाई आफ्नो प्रेमको जालमा फसाउन सुरु गरिदिएँ। अब उसको ध्यान पढाइबाट हटेर म माथि बढी थियो। म पनि उसको ध्यान आफूबाट हट्न दिन्थेन। एक दिन साँझ अमनका हजुरबुवा उसलाई लिन आउनु भएको थियो। उहाँले भन्नुभयो, तपाईँ कहाँ मैले अमनलाई ट्युसन लगाएर सही निर्णय गरेको छु, किनकि उसलाई ट्युसनमा आउने धेरै चाहत हुन्छ। अमनलाई पढाइको चाहत थियो वा कुनै अरू कुराको, यो कुरा उसको हजुरबालाई थाहा थिएन। एकपटक अमनले मलाई भन्यो, टिचर तपाईँ साडी भन्दा पनि बढी राम्रो साना लुगाहरूमा देखिनुहुन्छ। तब एक्स्ट्रा क्लासको समयमा अमन मलाई किनमेलको लागि मलमा लिएर गयो। उसले मलाई धेरै महँगा लुगाहरू किनेर दियो। मैले उसलाई भने, तिमी यति पैसा खर्च गरिरहेको छौ, यदि तिम्रा हजुरबालाई थाहा भयो भने? यसमा अमनले भन्यो, यदि हजुरबालाई थाहा भयो कि मैले कति पैसा खर्च गरिरहेको छु भने पनि उहाँले मलाई केही भन्नुहुन्न, किनकि मेरो खर्चको लागि हजुरबाले आफै पैसा मेरो खातामा हालिदिनुहुन्छ। हजुरबा मलाई 50,000 पकेट मनी दिनुहुन्छ र बितेका कैयौँ वर्षदेखि मेरो खातामा धेरै पैसा जम्मा भइसकेको छ। मैले आजसम्म कसैमाथि पनि खर्च गरेको थिइनँ र अब म तपाईँमाथि गरिरहेको छु। अमनको जवाब सुनेर मेरा आँखा छक्क परे। यहाँ मलाई महिनाभर काम गर्दा पनि 20,000 पुरा मिल्दैन थियो र अमनको पकेट मनी नै 50,000 थियो। उसको पकेट मनी भए पनि अब म उसको पैसामाथि आफ्नो अधिकार जमाइरहेकी थिएँ। यसबाहेक अमन मेरो इच्छा पूरा गरिरहेको थियो। त्यस दिन मलमा 2 घण्टा घुमेपछि म धेरै थाकेकी थिएँ।
घर आउने बित्तिकै मैले आराम गरेँ र त्यसपछि आफ्नो कोठामा कपाल सुकाउन लागे। त्यही बेला अमन मेरो कोठामा आइपुग्यो। मलाई त्यस्तो अवस्थामा देखेर उसले होस गुमायो। मेरो नजिक आएर उसले मेरो शरीरमा हात चलाउन थाल्यो। मैले उसलाई आफूबाट टाढा गरेँ त उसले मलाई जोडले आफूतिर तान्यो। अमनले भन्यो, टिचर, म तपाईँलाई जे चाहिन्छ त्यो दिइरहेको छु, त्यसैले तपाईँले पनि मलाई जे चाहिन्छ त्यो दिनुपर्छ। अमनले मसँग आफ्नो अनुचित इच्छा जाहेर गर्यो। बितेका केही दिनदेखि उसले मलाई अन्जानमा अनौठो तरिकाले छुन्थ्यो र मलाई अनौठो तरिकाले हेर्थ्यो, तर मैले उसलाई कहिले पनि केही भनिनँ। अब अचानक उसले आफ्नो अनुचित इच्छा जाहेर गरिदियो। मैले अमनलाई भने, यदि मैले तिमीलाई इन्कार गरिदिएँ भने? यसमा उसले भन्यो, त म तिमीबाट टाढा जानेछु। जब मलाई समझ आयो कि यदि अमन मबाट टाढा गयो भने मलाई उसबाट मिल्ने आर्थिक मद्दत र मेरो घर सबै बन्द हुनेछ भने, तब म डराएँ। मलाई पैसाको धेरै आवश्यकता थियो। मेरो श्रीमानको 15,000को तलबमा केही पनि पूरा हुन सकिरहेको थिएन।
हाम्रो 14 वर्षको छोरालाई पनि हामीले पढाइको लागि उसको माइजूसँग छोडेका थियौँ र उसको पढाइको पैसा पनि हामीले बेला बेलामा पठाउनु पर्थ्यो। यी सबै कुरा सोचेर मैले राजेशलाई छोडिदिएँ र अमनलाई त्यो सबै दिनको लागि तयार भए जो ऊ चाहन्थ्यो। मलाई लाग्यो कि अमनलाई यी सब कुराहरूको धेरै जानकारी नहोला र उसले के गर्न सक्ला र। तर जब ऊ मेरो नजिक आयो, उसले कुनै अनुभवी व्यक्तिको जस्तो मसँग समय बिताउन सुरु गर्यो। म अमनलाई सानो ठानिरहेकी थिएँ, तर ऊ बिल्कुलै पनि सानो थिएन। अब ऊ हरेक दिन एक्स्ट्रा क्लासको समयमा मसँग समय बिताउन थालेको थियो। यसरी नै 2-3 दिन बित्यो। एक दिन मैले अमनको नजिक त्यस्तो चक्कीहरू देखेँ जो हुनु हुँदैन थियो। मैले उसलाई सोधेँ कि उसले यी शक्ति बढाउने चक्कीहरू कहाँबाट ल्यायो? तब उसले भन्यो, पैसा फ्याँक्यो भने सबै कुरा मिल्छ, जस्तै तपाईँ मलाई मिल्नुभयो। अमनका यी शब्दहरू सुन्नमा अनौठो लागे, तर मलाई पैसाको आवश्यकता थियो, त्यसैले मैले उसको कुरामा ध्यान दिइनँ। मसँग समय बिताउनु अघि ऊ प्राय ती चक्कीहरूको सेवन गर्थ्यो। मैले कैयौं पटक उसलाई ती चक्कीहरू लिनबाट मना गरेँ, तर एक पटक जब ऊ चक्की नलिकन मसँग समय बिताउन आयो, तब उसले आफूलाई कमजोर महसुस गर्यो। अमन आफैलाई ठूलो सम्झन्थ्यो र यो देखाउनको लागि ऊ सबै केही गर्न सक्थ्यो। ऊ ती शक्तिशाली चक्कीहरूको सेवन गर्थ्यो। त्यस दिन अमनलाई रिङ्गटा लागिरहेको थियो, तैपनि उसले मसँग समय बिताउनमा कुनै हिचकिचाहट देखाएन। अमन मेरो हरेक आवश्यकता पूरा गरिरहेको थियो र म उसलाई त्यो आफै दिइरहेकी थिएँ जो ऊ चाहन्थ्यो। यी सबै कुराहरूको मेरो श्रीमान राजेशलाई कति पनि खबर थिएन। मैले राजेशलाई यो भनिराखेकी थिएँ कि मेरोमा 2-3 कमजोर विद्यार्थी छन् जसलाई म पढाइमा मद्दत गरिरहेकी छु। त्यसको अभिभावकले मलाई त्यो केटाकेटीको ट्युसन गराउनको लागि 5000 शुल्क दिएका छन्। यो सोचेर राजेशले ठान्थे कि उसलाई नै फाइदा भइरहेको छ। उहाँलाई मेरो र अमनको सम्बन्धको बारेमा कति पनि जानकारी थिएन। एक दिन मेरो मोबाइलमा मेरी बहिनीको फोन आयो। सुनिताले मलाई फोनमा जे बताइन् त्यो सुनेर त मेरा खुट्टा मुनिबाट जमिनै खसे जस्तो भयो। जब उसको फोन आयो तब म अमनसँग आफ्नो प्रेममा थिएँ। अमनलाई रिङ्गटा लागिरहेको थियो र ऊ मेरो बिस्तारामा लडिरहेको थियो। मेरी बहिनीको कुरा सुन्न बित्तिकै मैले अमनलाई आफूबाट अलग गरेँ। सुनिताले भनिन् कि नेहा, आफ्नो छोरालाई अहिलेको अहिले यहाँबाट लिएर जा। तिम्रो स्थितिलाई ध्यानमा राखेर म उसलाई पढाइरहेकी थिएँ, तर उसले यस्तो काम गर्यो जसले मेरो इज्जतमा दाग लाग्यो। विनय मेरो छोरा जहाँ ट्युसन पढ्न जान्थ्यो त्यहाँ उसले आफ्नो ट्युसन टिचरमाथि नराम्रो नजर हालेको थियो। त्यसैले मेरी बहिनीले उसलाई घर छोड्न भनिरहेकी थिइन्। मेरो छोराको हरकत सुनेर मलाई समझ आइरहेको थिएन कि म उसलाई कुन मुखले बोलुँ, किनकि म आफै एक टिचर भएर पनि केही पैसाको लागि एक 17 वर्षको केटाको अनुचित मागहरू पूरा गरिरहेकी थिएँ। त्यस दिन मलाई समझ आयो कि यदि मैले समयमै अमनलाई यी सबै कुराहरूको लागि इन्कार गरिदिएको भए र उसलाई बिना कारण आफ्नो प्रेमको जालमा नफसाएको भए त आज मेरो छोराले त्यस्तो केही गरेको हुने थिएन। विनयले जे गर्यो त्यो मेरो नै गल्तीहरूको परिणाम थियो। मलाई मेरो गल्तीको एहसास गराउनको लागि नै सायद यो सबै भयो। त्यस दिन मैले अमनद्वारा दिइएका सबै उपहार र पैसा फिर्ता गरिदिएँ र उसलाई मेरो ट्युसनमा आउनबाट कडासँग मना गरिदिएँ। अमनद्वारा लिइरहेका औषधिहरूको नराम्रो असर देखिन थालेको थियो, त्यसैले उसले सबैबाट बाहिर निस्कने निर्णय गरेको थियो। उसलाई यो एहसास भयो कि उसले धेरै कम उमेरमा एक ठूलो गल्ती गरेको थियो। त्यस दिनदेखि उसले पढाइमा ध्यान दिन सुरु गर्यो। मैले ट्युसन पढाउन बन्द गरिदिएँ, किनकि बितेको महिनामा मैले जे जति गरेकी थिएँ त्यसको मलाई धेरै पश्चाताप थियो।
म त्यो बारेमा आफ्नो पतिसँग केही भन्न सक्दिनँ थिएँ र न त म आफ्नो 14 वर्षको छोरासँग आँखा जुझाउन सक्थेँ। विनयले जे गर्यो त्यो गलत थियो, तर म उसलाई कुन मुखले गाली गरौँ, यो मलाई समझ आइरहेको थिएन। त्यस दिनदेखि मैले निश्चय गरेँ कि जो मसँग छ त्यसैमा खुसी रहनेछु। पैसा सबै थोक हुँदैन, पैसाभन्दा बढी हुन्छन् संस्कार। म आफ्नो छोरा र विद्यार्थीलाई संस्कार दिन बिर्सिएकी थिएँ। पैसा कमाउने धुनमा मैले आफ्नो संस्कारहरूलाई गुमाएकी थिएँ। भगवानले मेरो छोराबाट गल्ती गराएर मलाई मेरो गल्तीको एहसास गराउनुभयो। त्यस दिनदेखि म आफ्नो विनय छोरालाई राम्रो संस्कार दिन लागे। हामी अरूलाई जे सिकाउँछौँ वा जे गर्छौँ, हाम्रा सन्तान र विद्यार्थीहरूले पनि त्यसैको अनुकरण गर्छन्। मैले जब पैसा कमाउने धुनमा संस्कार र नैतिकतालाई बेवास्ता गरेँ, तब मेरो छोराले पनि गलत बाटो लियो। जीवनमा सन्तुष्टि सबैभन्दा ठूलो धन हो। आफूसँग जे छ त्यसमा खुसी रहन सिक्नुपर्छ। पैसाको लागि आफ्नो आत्मसम्मान र पारिवारिक शान्तिलाई दाउमा लगाउनु हुँदैन। यो कथाले सिकाउँछ कि उत्तम संस्कार र सही दिशा नै जीवनको वास्तविक सफलता हो, न कि छोटो समयको भौतिक लाभ। पैसा आउँछ र जान्छ, तर बिग्रिएको सम्बन्ध र गुमेको इज्जत फिर्ता ल्याउन गाह्रो हुन्छ। त्यसैले सधैँ आफ्नो नैतिक मूल्य र पारिवारिक जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनुहोस्। त साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताउनुहोला। साथीहरू, कथा राम्रो लाग्यो भने लाइक सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद साथीहरू।